बाउ छोरीको फोटो रमाइलो छ।
अब खोइ म कसरी व्यक्त गरौँ यस्तो कुराहरू है, बडा गाह्रो हुँदो रहेछ। तर पनि कलाकारको भनौँ न एक हिसाबले कलाकारको नियत नै यही हो। मैले अत्यन्त जन्माएको छोरीको रूपमा देखेँ उहाँलाई। यसभन्दा अगाडि अलि अर्कै थियो होइन, उहाँलाई पुरानो व्यङ्ग्यताका त म उहाँलाई आँखामा पनि हेर्न सक्ने थिएन, बडा गाह्रो भएको थियो त्यो बेला। डाक्टर साहबले आफैले जन्माएको छोरी जस्तो खालको महसुस गरेर मैले चाहिँ यो चरित्र निभाएको छु। धन्यवाद।
के भन्छ, हाँसे एकदम मजा आयो कि त्यो।
www.majjakotv.com रमाइलो छ।
हाम्रो ट्रेलर हेर्न आइदिनु भएको सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैजनालाई मेरो हार्दिक अभिवादन। हामी चाहिँ यो फिल्म 2 वर्ष अगाडिको हाम्रो सोच हो, एउटा गीतबाट मात्रै भन्दा पनि पहिलेदेखि जेएस एन्टरटेनमेन्ट 2013मा हामीले चाहिँ इस्टाब्लिस गरेको एउटा कम्पनी हो। सो यसबाट फिल्म बनाउने भनेर गौरव र मैले जुन एउटा सपना देखेको थियौँ, तर कोइन्सिडेन्टली त्यो फिल्म नबनेर फर्स्ट फिल्म हाम्रो साइली हुन पुग्यो। सो यो साइली फिल्मलाई तपाईँहरूले गीतलाई जसरी तपाईँहरूले सपोर्ट गर्नुभयो त्यसै गरी हाम्रो यो मुभीलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। हाम्रो यो फर्स्ट स्टेप हो, पहिलो प्रयास हो। जति म्युजिक इन्डस्ट्रीबाट उसले फिल्मबाट होस्, मैले म्युजिकबाट जति जे जस्तो हामीले चाहिँ कमाएको थियौँ सबै यसमा लगाएको छौँ होइन। अब हाम्रो यो फर्दर यो हाम्रो स्टेप अगाडि जान्छ या जान्न भन्ने कुरा हाम्रो भविष्य सबै कुराहरू यो फिल्ममा डिपेन्ड छ। सो तपाईँहरूको सपोर्ट मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हामी जस्तो न्यू कमर्सहरूलाई फिल्म इन्डस्ट्रीमा फेरि फेरि पनि आओस् भन्ने यदि तपाईँहरूको चाहना छ भने तपाईँहरूले हामी सबैलाई साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र सँगसँगै मेरो सम्पूर्ण पार्टनरहरू, निर्माताहरू, मेरो टेक्निकल यो फिल्मको जति पनि टेक्निकल उमा काम गर्नुभएको छ उहाँहरू, साथसाथै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले हाम्रो निर्देशक रामबाबु गुरुङ दाई, उहाँसँग काम गर्नु पाउँदा पनि it's kind of first film नै एउटा चाहिँ ठुलो एचिभमेन्ट र एउटा हाम्रो लागि चाहिँ ठुलो कुरा हो। सँगसँगै चाहिँ मेरो फिल्मको सबैभन्दा ठुलो पात्र साइली नोनिका प्रधान, धेरै धेरै धन्यवाद। So thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you. अब यसपछि ट्रेलर हेर्नु होला।
नमस्ते सबैजनालाई। सर्वप्रथम पत्रकार साथीभाइलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरू आज यहाँ आइदिनु भयो र हामी जिएफ टिम र साइली टिमलाई माया गर्दै आइदिनु भएका सबै साथीभाइ दिदीबहिनी सबैलाई thank you so much. अब रिलिज डेट अब आउनै लागिसक्यो होइन, not even like 1 month पनि छैन। ट्रेलर हामीले आज रिलिज गरिसक्यौँ। अब खै हामीले गर्नुपर्ने त गरिसक्यौँ जस्तो लाग्छ। अब तपाईँहरूले हेरिदिनु भयो, ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबजना क्यामेरा देखाएर बस्नु भएको छ, कसैले केही बोलेन यार। हस्, thank you so much. अब त्यही हो, अब चैत 15मा रिलिज हुँदैछ होइन। हस्, thank you. अब साइलीले के बोल्थ्यो?
त्यही हो, चैत्र 15मा रिलिज हुँदैछ अनि तपाईँहरूलाई मन पर्यो होला ट्रेलर। अब फिल्म हेरेर झन् मजा आउँछ होला। Thank you.
नमस्कार सबैजनालाई। मैले खासै बोलिराख्नुपर्छ जस्तो त लाग्दैन। यहाँ सम्पूर्ण कलाकारहरू यहाँ डाक्टर साहबले बोलिसक्नु भएको छ र यहाँहरूले ट्रेलर पनि देखिसक्नु भएको छ। चैतको 15बाट साइली चाहिँ आउँदैछ। राम्रो नराम्रो प्रतिक्रियाहरू चाहिँ खुलेर दिनुहोला, हामी आत्मसात गर्न तयार छौँ। धन्यवाद।
साथीहरूले कथा त टेलरमै आएछ, फिल्ममा के हेर्ने भन्ने खालको गुनासो छ कि जस्तो लाग्छ होइन? ठिक छ, अलिक ठुलो कथा छ फिल्ममा टेलरको भन्दा। चलचित्र हामी तपाईँहरू सबैलाई फेरि बोलाएर विशेष तपाईँहरूको उपस्थितिका साथ हामी सँगै बसेर सिनेमा हेर्ने नै छौँ। मलाई लाग्छ चलचित्र साइली राम्रो बनेको होला जस्तो लागेको छ। तपाईँहरूको आशीर्वाद दिनुहोस्, अझै छ मौका, हामी अब काम गर्दैछौँ, साउन्डमा काम भइरहेछ। चलचित्र साइलीमा काम गरेर म एज अ राइटर डाइरेक्टर म सन्तुष्ट छु। चलचित्र चैत 15मा आउँदैछ।
आशीर्वाद दिनुहोस्, सहयोग गरिदिनुहोस्। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मैले केही प्रश्न राखिदिन्छु, तपाईँहरूलाई प्रश्न गर्न गाह्रो भयो होला। जस्तो रामबाबुज्यूको मुभीहरूको ट्रेलर हेर्ने बित्तिकै कोही मान्छेलाई अगाडि नामै नराख्ने हो भने नि त्यो चाहिँ रामबाबु गुरुङको मुभी हो भनेर चिनिन्छ। साइली चाहिँ हजुरको सिनेमा जुन फ्लेभर्ड सिनेमाहरू बनाउँदै आउनुभयो हजुरले, सफल सिनेमाहरू, त्यो कुन जनराभित्र पर्छ जस्तो लागिरहेको छ?
अहिलेसम्म मैले विशेष गरी बनाइराखेको सिनेमाहरू त रोमान्टिक कमेडी नै हो। त्यसमा विशेष गरी मुद्दाको विषय चाहिँ अब सोसियल इस्युजहरूलाई सामान्य ढङ्गले उठाएको हुन्छु। मलाई पछिल्लो समय केही पत्रकार साथीहरूले आरोप पनि लाउने गर्छ, तपाईँको सिनेमामा फरक चिजहरू आएन, खालि कबड्डी जस्तो टाइपको आयो भन्ने कुराहरू। मलाई खुसी लाग्छ, किनभने कबड्डी नै मैले बनायो, पछिल्लो समय कबड्डी जस्तै अरू सिनेमाहरू पनि मैले बनायो, त्यसमा मेरो आइडेन्टिटी छ भन्ने लाग्छ, मलाई गर्व लाग्छ।
Thank you so much. जसले जे बनाउन चाहन्छ।
प्रश्न सोध्न गाह्रो हो भनिदिइहाल्नु तपाईँले होइन, सोधौँ कि नसोधौँ लाग्दै गर्दा मैले सोध्न थालेँ कि गाह्रो भएको होइन, हामी कुर्दै थियौँ समय पनि होइन। यो हेमन्तजीलाई मेरो प्रश्न, तपाईँको जुन साइली गीत जसरी रुचाइयो होइन, जसरी दर्शक श्रोताहरूले मन पराउनु भयो, त्यही क्यास गर्नको लागि भनेर तपाईँ चलचित्रमा आउनुभएको हो कि चलचित्रसम्म धेरै कुराहरू जानेर चलचित्र बनाउनु बेटर हो, चलचित्र बनाउनुपर्छ भनेर आउनुभएको?
Good question. मैले अघि नै पहिला तपाईँलाई भने हाम्रो यो फिल्म बनाउने भने 2013मा दर्ता भएको जिएस एन्टरटेनमेन्ट हो। हाम्रो साइली गीत चाहिँ 2017मा रिलिज भएको हो फेब्रुअरीमा है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्लानिङ चाहिँ पहिलेदेखि थियो, किनभने यो फिल्ममा पहिलेदेखि लाग्नु भएको हाम्रो गौरव पहाडी, उहाँलाई यसको थुप्रै जानकारी थियो र प्लस म्युजिक सँगसँगै नेपाली सङ्गीत र फिल्मको जुन रिलेसन छ यो एउटा एकअर्कामा परिपूरक छन्। त्यसले गर्दाखेरि चाहिँ फिल्म सम्बन्धी जानकारी नभए पनि यसको बिजनेसको पर्सपेक्टिभबाट हेर्दाखेरि केही म इन्टरनेसनल टुर्सहरू गर्दाखेरि यसको सम्भावना पनि अलिक बढी देखेको पनि हो। एज अ म्युजिसियन्स मैले जसरी एज अ म्युजिसियन एउटा मैले जसरी एउटा क्रिएटरको रूपमा चाहिँ यो फिल्ममा यत्रो वर्ष काम गरेँ। आज 2004देखि 2019सम्मको जर्नीमा बिचमा why not यो चिजलाई अझ लार्जर देन एउटा हुन्छ नि अलिकति ठुलो वेमा किन नलैजाने भनेर हामीले 2013मा हामीले यो कम्पनी दर्ता गऱ्यौँ जिएच एन्टरटेनमेन्ट। र हो तपाईँले भने जस्तै हामीले चाहिँ फिल्म पहिला हाम्रो अर्को फिल्म थियो र बिचमा चाहिँ के भयो, साइली आइसकेपछि हाम्रो बिचमा चाहिँ एउटा चाहिँ कन्डिसन कस्तो आयो भने हाम्रो साइली दर्ता हुन थालेछ, गीत हिट भएपछि सबैजनाले साइली बनाउन थाल्यो भनेर हामीले त्यो विङ पनि सुन्यौँ, तर त्योसँग हामीलाई कुनै प्रब्लम पनि थिएन। तर हामीले चाहिँ के विचार गऱ्यौँ भने अहिलेको यो कन्डिसन्समा यो हाम्रो जुन इस्युले यो गीतलाई सानो एउटा 3 मिनटको गीतले जुन इस्यु बोकेर संसारभरि जस्तो किसिमको विङ फैलायो त्यसलाई चाहिँ हामीले एउटा इस्यु बनाएर चाहिँ एउटा सोसियल ड्रामा एउटा चाहिँ अझै यसलाई ठुलो रूपमा किन फिल्ममा नल्याउने भनेर यसलाई बिजनेसको पर्सपेक्टिभबाट पनि र प्लस क्रिएटिभ वेमा पनि र प्लस सोसियल भ्यालु हामीले कति यसमा चाहिँ सोसाइटीमा एउटा योगदान दिन्छौँ, यो तिनटै चिजलाई चाहिँ कम्बाइन गर्दाखेरि सायद यसको लागि एउटा राम्रो डाइरेक्टरको खोजी थियो र उहाँसँग हाम्रो यो चिजमा सबै डिस्कसन भइसकेपछि उहाँले दिएको प्रोजेक्टले हामीलाई अझ उत्साहित पार्यो, त्यसैले हामीले यो फिल्मलाई चाहिँ बनाउने कोसिस गरेको।
धन्यवाद। र भर्खरै आउनु भएकोमा कलाकारहरूको केही शब्द राख्छु र त्यसपछि म तपाईँको कुरा लिन्छु। सुषमाजी र किरणजीलाई पनि आफ्नो अनुभवको लागि म माइक दिँदैछु।
Thank you so much. यो चाहिँ मेरो फर्स्ट काम थियो। यति रमाइलो हुँदो रहेछ फिल्म गर्दाखेरि भन्ने कुरो फर्स्ट टाइममै मलाई एउटा यो के भन्छ त्यसलाई एडिक्सन जस्तो भयो कि फेरि कहिले काम गर्ने होला, फेरि कहिले टिमसँग काम गर्ने, कहिले फेरि सबैजना यही टिम भएर जाने होला अथवा रामबाबु दाईसँग। मेरो लागि चाहिँ एकदमै यो ब्युटिफुल टाइम थियो। मैले जति टाइम बिताएँ साइलीमा एकदमै रमाइलो भयो। आगामी दिनहरूमा पनि फेरि काम गर्न पाऊँ। हाम्रो साइलीको ट्रेलर यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। यो भित्र स्टोरी अझै धेरै डिफ्रेन्ट छ, जति देखिएको छ त्यो छैन। एकचोटि गएर हेरिदिनुहोस्, सबैले थाहा पाउनुहुन्छ। Thank you.
मैले भन्ने त केही छैन। रमाइलो भयो एकदमै काम गर्न सिनेमा जेएस इन्टरटेनमेन्टको टिमसँग, एकदमै फ्यामिली जस्तो होइन, एकदमै रमाइलो गरेरै सुटिङ सकाइयो। अब तपाईँहरूले बाँकी कुरा त अब हाम्रो क्यारेक्टरको बारेमा फिल्म हेरेर थाहा पाउनुहुन्छ होला। अब त्यसबारे म अहिले के पनि भन्दिनँ। सबैजनाले माया गरिदिनुहोस्, फिल्म हेरिदिनुहोस्। म अहिले यति भन्न चाहन्छु।
Thank you.
होइन, एउटा रमाइलो प्रश्न होइन तर रमाइलो। हाम्रो मेनुकाजी र माउसा सर होइन, अघिल्लो पटक चाहिँ श्रीमान श्रीमती भएर खेल्नु भएको थियो होइन, बाउ छोरी भन्नुहुन्छ। त्यो चिजले दिँदा केही रमाइलो मोमेन्टहरू थियो होला नि सुटिङको टाइममा, डाइरेक्टर साहबलाई पनि प्रश्न गर्नु।
बाउ छोरीको फोटो रमाइलो छ।
अब खोइ म कसरी व्यक्त गरौँ यस्तो कुराहरू है, बडा गाह्रो हुँदो रहेछ। तर पनि कलाकारको भनौँ न एक हिसाबले कलाकारको नियत नै यही हो। भूमिकाहरू चाहिँ जुन दिनुभएको छ त्यो भूमिकालाई एकदमै निभाउनु पर्ने, त्यही कारण पनि अब यसमा मैले अत्यन्त जन्माएको छोरीको रूपमा देखेँ उहाँलाई। यसभन्दा अगाडि अलि अर्कै थियो होइन, उहाँलाई पुरानो दिनमा ताका त म उहाँलाई आँखामा पनि हेर्न सक्ने थिएन, बडा गाह्रो भएको थियो त्यो बेला। डाइरेक्टर साहबले बडा अप्ठ्यारो चाहिँ कामको जिम्मेवारी दिनुभएको थियो त्यतिखेर, म उहाँको आँखामा पनि हेर्न सकेको थिएन। तर यसपटक चाहिँ एकदमै आफैले जन्माएको छोरी जस्तो खालको महसुस गरेर मैले चाहिँ यो चरित्र निभाएको छु। धन्यवाद।
सुरुमा के भन्छ, मेरो बुवाको क्यारेक्टर महर्षि गुरुङले गर्दै हुनुहुन्छ भन्ने बित्तिकै म यस्तो के भन्छ हाँसेँ, एकदम मजा आयो कि त्यो। अनि तर कन्भिन्सिङ हुन्छ भन्ने विश्वास त लागेको थियो, तर के अरे सेटमा पुगेपछि अनि हामीले जुन त्यो रिलेसनसिप र त्यो खालको इमोसन सेयर गर्न थालिसकेपछि झन् धेरै म उहाँकै छोरी र उहाँ मेरो बुवा नै भन्ने त्यो एउटा खालको यस्तो कम्फर्टेबल, कस्तो एकदम बिलिभेबल इन्भाइरोमेन्ट क्रिएट भयो। अनि हामीले त्यो एकदम सेयर गऱ्यौँ, रमाइलो भयो। Thank you.
हजुर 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 दाइ,
तपाईँलाई साधुवाद छ। तपाईँको पहिलो सिनेमा देखेँ, अहिलेसम्म चाहिँ मलाई कमसेकम मैले छोडेको गाउँको याद आउँछ।
हजुर
तपाईँको पहिलो सिनेमादेखि अहिलेसम्म मलाई मैले छोडेको गाउँको याद आउँछ। तपाईँलाई साधुवाद छ, म एकदमै तपाईँको प्रति छु होइन। र चाहिँ अरूभन्दा तपाईँले चाहिँ राम्रो साथ गर्नु भएको छ।
धन्यवाद दाइ।
अनि म अर्को चिज चाहिँ हाम्रो हेमन्त भाइको एकदमै फ्यान, गीत एकदमै राम्रो थियो। अघिल्लो एउटा सिनेमा छक्का पन्जाले टिजरमा त्यो गीत हालेर राम्रो व्यापार गरेको थियो, त्यो गीत टिजर राम्रो चर्चा पाएको थियो। मलाई के लागेको थियो भने पक्कै पनि आज त्यो गीत साइलीको ट्रेलरमा त्यो गीत सुन्न पाउँछु भन्ने मलाई ठुलो चाहना थियो। त्यो गीत सिनेमामा हामीले सुन्न पाउँछौँ कि अथवा लुकाइयो हो कि के हो कि हिट गीतलाई सिनेमामा देखिएन, आफ्नो सम्पत्ति खास के हो मैले बुझिनँ कि मैले।
दाइ, त्यो राम्रो गीतमा राम्रो भिडियो अलरेडी दर्शकहरूले एउटा कथा पाइसकेका छ। सिनेमामा हामी त्यही विषयलाई अलि फरक कथा, फरक ढङ्गले, अलि फरक पात्रहरूको साइली पात्र बाहेक होइन भनौँ भन्ने हिसाबले हामीले अर्को संरचनामा कथा निर्माण गरेका छौँ। मलाई लाग्छ ट्रेलरले पनि सानसानो हिन्टहरू दिएको होला, दोहोऱ्याएर हेर्नुभयो भने तपाईँहरूलाई केही उस लाग्ला। गीत त मन पराइहाल्नुभयो, अब सिनेमा पनि मन पराउनु होला भन्ने आश छ। गीत आउँछ दाइ, गीत आउँछ। गीतले बोकेर ल्याएको फिल्ममा गीत आइहाल्छ नि।
Thank you दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद यो गीतलाई जसरी एप्रिसिएट गरिदिनु भयो। सो डाइरेक्टर साहबले के गर्नुभएको छ स्टिल मलाई पनि थाहा छैन, तर गीत चाहिँ आउँछ। Thank you.
Rambabu दाइ, जस्तो अहिले भन्नु सक्नु तर अडियन्सले चाहिँ त्यो जुन गीतमा जुन भाव बोकेको थियो नि, परदेश गएको श्रीमान घरमा श्रीमानलाई पर्खेको श्रीमती बिचको जुन प्रेम देखाइएको थियो, जुन इमोसन देखाइएको थियो, ट्रेलरमा फिल्ममा पनि अडियन्सले त त्यही खोज्दैन, चाहिँदैन।
हजुर
नाम लिनुभएपछि त अडियन्सले त खोज्छ, तर ट्रेलर हेर्दा त्यस्तो लाग्दैन।
खोज्छ जस्तो लाग्छ, तर कथाको चाहिँ जस्तो निश्चित एउटा समय हुन्छ, पात्रले भोगेको एउटा ठाउँ हुन्छ, समय हुन्छ होइन। गीतमा तपाईँहरूले जुन कथा देख्नु भएको छ त्यो 3 मिनट 4 मिनटको भिडियोमा, सायद यो कथा त्योभन्दा अलिकति अगाडिको समयको हामीले देखाउन खोजेका छौँ।
भन्नाले श्रीमान विदेश
हजुर ठ्याक्कै बुझ्नु,
निर्देशकज्यूलाई एउटा प्रश्न छ मेरो होइन, यो प्रश्न चाहिँ फेरि साइलीभन्दा फरक भयो नभन्नु होला, किनभने निर्देशक तपाईँको आफ्नो काम होइन भन्नु होला।
साइलीभन्दा फरकै हो म।
सुन्नमा आएको छौँ होइन। अनि अर्को चलचित्रमा तपाईँले कबड्डी कबड्डीको तेस्रो सिक्वलमा चाहिँ प्रदीपलाई राख्ने भनेर तपाईँले तयारी सुरु गर्नु भएको छ, त्यहाँ केही भएको छ भने चाहिँ के छ यो विषयमा?
प्रोजेक्ट थुप्रै लाइनअप गर्दैछु सर। अब प्रोड्युसर साहबले विश्वास गर्नुभयो, कन्ट्याक्ट गराउनु भएको छ, पैसा खाइसकेको छु मैले, छोड्यो भने त मारिहाल्छ, त्यो गर्ने नै हो। तर स्क्रिप्ट समयमा नसकिएको कारणले चाहिँ नि मैले त्यो फिल्मलाई पोस्टपोन गरेको हो। प्रदीपसँग मेरो फिल्म चाहिँ बेला नामको मुभी चाहिँ आउँछ, सायद मेरो यो केही समयपछि आउँछ नै हामी घोषणा गर्छौँ।
कबड्डीको सिक्वलमा प्रदीपको सम्भावना चाहिँ के?
अब यो सम्भावना भन्ने कुरो जति पनि रहन्छ, तपाईँ पनि पर्न सक्छ सम्भावना होइन, किनभने अब प्रदीपले बढी पैसा माग्यो भने तपाईँसँग अर्को डिल हुनसक्छ, किनभने सम्भावना सबैको रहन्छ। तर अब प्रदीपसँग मेरो मौखिक डिलहरू थुप्रै कलाकारहरूसँग लगभग भइसकेको छ, तर मैले उहाँहरूसँग अफिसियल रूपमा आधिकारिक रूपमा हाम्रो चाहिँ नि कागजपत्र नभएको कारणले त्यसको लागि हामी अफिसियल तयारी गर्दैछौँ। त्यो भइसकेपछि मात्रै राम्रोसँग घोषणा गर्ने भन्ने कुरा हो, अरू खास केही होइन। जस प्रदीप आउँछ।
कालीप्रसाद बास्कोटाजी भर्खर आइपुग्नु भएको छ हाम्रो जेम्स एन्टरटेनमेन्टको मेम्बर अनि सिङ्गर कम्पोजर।
कसले के के बोल्नुभयो मलाई थाहै छैन होइन, दोहोरी दोहोरी होला। अब ट्रेलर सायद यहाँहरूलाई मन पर्यो होला। साइली फिल्म एउटा गीत अनि एउटा कमन स्टोरीलाई गीत र गीत हुँदै मुभीसम्म आइपुगेको छ। यो परिकल्पना सुरु हुँदाखेरिदेखि हाम्रो लिरिसिस्ट हर्क साउद, म बसेर परिकल्पना सुरु भयो। त्यस पछाडि हेमन्त राणा मिसिनु हुँदा हुँदै एकदमै ठुलो ग्रुप मिसिएको भइसक्यो। अहिले यहाँ सबै एउटा परिवार जस्तो भएर साइलीलाई स्वीकार गरिदिनुहुन्छ होला अनि के कस्तो फिडब्याक छ त्यो सबै दिनुहुन्छ होला। र पहिलोपल्ट यो मुभीमा आफै पनि इन्भल्भ भएको छु, अलिकति नर्भस पनि छु भनौँ। जे जस्तो हुन्छ साइली अब बिस्तारै यहाँहरूकै हुँदैछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।